पक्कै पनि अहिले तपाईँ क्राउन एम्बेसडर भएर चाहिँ बित्यो भने पछि अथवा तपाईँ चाहिँ काम गर्न नसक्ने अवस्थामा भयो भने पनि तपाईँको छोराछोरीले त सम्हाल्ने भयो नि बिजनेस, होइन? तपाईँको छोराछोरीले थ्याङ्कफुल दिने भयो नि तपाईँले, wow thank you mummy, thank you बाबा, तपाईँहरूले चाहिँ सही प्लेटफर्म चुज गर्नु भएको रहेछ। तपाईँले अहिले चाहिँ यो संसारमा कुनै पनि कम्पनीमा चाहिँ बुझ्नुहोस् अथवा तपाईँले जब गरेको ठाउँमै बुझ्नुहोस् कि जुन तपाईँले जब गर्दै गरेको चाहिँ ठाउँमा चाहिँ हेल्थ, ह्याप्पिनेस, रिलेसन सब राम्रो हुनुपर्छ भन्ने प्लेटफर्म चाहिँ तपाईँले अहिलेसम्म पाउनु भएको छ? छैन नि, होइन? कुनै पनि हामीले म पनि हिजोको दिनमा जबै गरेको हो। जब गर्दै गर्दाखेरि त्यहाँ चाहिँ एउटा मात्रै कुरा हुन्छ। यदि तपाईँ कुनै पनि जब गरेको छ भने त्यहाँ एउटा मात्रै कुरा हुन्छ, त्यहाँ हेल्थको त कुरा आउँदै आउँदैन। यो त यस्तो राम्रो प्लेटफर्म छ कि तपाईँले चाहिँ हेल्थी हुनुपर्छ, परिवारलाई खुसी राख्नको लागि हो भने चाहिँ हेल्थी हुनुपर्छ र सँगसँगै तपाईँ जीवनभरि खुसी भएर जिउने हो भने चाहिँ एउटा लक्ष्यमा बाँध्यो भने के हुन्छ भन्दाखेरि प्रत्येक दिन तपाईँ र मैले देखेको लक्ष्य भिजनसम्म पुग्नको लागि चाहिँ त्यो काममा व्यस्त हुन्छ र त्यही काममा खट्छ। त्यसपछि तपाईँ यति धेरै त्यो काम तपाईँले जुन सोचेको कामहरू बन्दै गयो भने यति धेरै खुसी प्राप्त हुन्छ, तपाईँलाई यति धेरै खुसी हुन्छ लाइफमा चाहिँ तपाईँलाई स्याड भन्ने मुमेन्ट चाहिँ आउँदै आउँदैन के, ह्याप्पिनेस ह्याप्पी नै। त्यही भएर चाहिँ तपाईँ र मैले गर्न सक्नुहुन्छ, आउनुहोस् हातेमालो गरौँ, एकअर्कालाई अगाडि बढाउँ भन्दै म चाहिँ आज मेरो सेसनलाई चाहिँ थोरै भए पनि आफूले जानेको र आफूले भोगेको केही अनुभवहरू र महिला दिदीबहिनीहरूले नि गर्न सक्छ र अहिलेको युथहरूलाई पनि यो खालको कुराहरू चाहिँ हामीले दिनुपर्छ भन्ने केही कुराहरू चाहिँ गर्दै म पछिको सेसन चाहिँ हाम्रो वीर सरले थोरै कुरा राखिदिनु हुनेछ भन्दै अबको समय चाहिँ हाम्रो वीर सरलाई दिन चाहन्छु। र thank you so much. र आज मलाई श्याम सर होइन, यो एसएफएसटी टिमले चाहिँ मलाई आज थोरै भए पनि आफ्नो लागि समय दिनुभएको छ होइन, यस्तो अपर्च्युनिटी दिनुभएको छ कि मलाई चाहिँ बोल्ने कला चाहिँ एउटा सिकोस् होइन, अगाडि बढ्नको लागि चाहिँ हामी बोल्नुपर्छ भन्ने एउटा बोल्नको लागि चाहिँ मलाई यो अपर्च्युनिटी दिनुभएको छ। Thank you so much Shyam sir र एसएफएसटी टिमलाई। र म चाहिँ आजको मेरो केही सेसन चाहिँ सर्टकट कुरा चाहिँ यहीँ इन्ड गर्न चाहन्छु र अबको चाहिँ समय चाहिँ म वीर सरलाई दिन चाहन्छु। हस् त, धन्यवाद। Thank you, thank you so much. Thank you Sarita ma'am.
Okay, धन्यवाद। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो करुणा म्याडम, एकदमै धन्यवाद दिन चाहन्छु। र उहाँ कसरी र किन डिएक्सनमा आउनुभयो र हाम्रो यो व्यवसाय नै किन डिएक्सन चाहिँ हाम्रो यो फ्यामिलीहरूको लागि र महिला दिदीबहिनीहरूको लागि चाहिँ किन डिएक्सन नै सही प्लेटफर्म हो भनेर एकदमै आफ्नो मनमा लागेको र आफ्नो अनुभवहरू सेयर गरेर गइसक्नु भएको छ र हजारौँको घाउमा मलमपट्टि लगाउने काम पनि गर्दै आउनुभएको छ। फेरि पनि उहाँलाई विशेष धन्यवाद दिँदै हाम्रो आजको सेसनलाई चाहिँ टाइम दिन चाहन्छु। हाम्रो मलेसियाबाट हुनुहुन्छ वीर सर, हजुरलाई स्वागत छ। आजको कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछु।
Okay, thank you so much. हाम्रो आजको एसएफएसटी जुन आजको मिटिङको होस्ट हाम्रो सरिता म्याडमलाई thank you so much भन्न चाहन्छु। धेरै कुराहरू त हाम्रो करुणा म्याडमले आफ्नो अनुभवहरू सेयर गरेर गइसक्नु भएको छ र अहिले विशेष गरी हामी महिला दिदीबहिनीहरूको लागि डिएक्सन कम्पनीमा कस्तो खालको सम्भावना छ, तपाईँ हामीले कसरी अगाडि बढ्न सक्छौँ होइन। एउटा घर गृहिणीमा मात्रै अब चाहिँ रहनु हुँदैन, अलिकति त्योभन्दा माथि सोच्नुपर्छ होइन। अलिक सम्भावना ठुलो छ यो बिजनेसमा दिदीबहिनीहरूको लागि एकदमै झन् सम्भावना बढी छ भन्ने कुराहरू उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। Thank you so much. र यसै गरी पक्कै पनि यहाँहरूले धेरै कुराहरू हामी लगभग धेरै समय अगाडिदेखि नै हामीले धेरै सर म्याडमहरूको चाहिँ अनुभवहरू यति राम्रो राम्रो अनुभवहरू सुन्दै आइरहेको छौँ। सो विशेष गरी thank you so much भन्न चाहन्छु जुन यो हाम्रो चाहिँ स्पेसली एसएफएसटी टिम को चाहिँ जुन संस्थापक हाम्रो फाउन्डर हाम्रो आदरणीय गुरु सूर्यकुमार राणा मगर सरलाई उहाँलाई धेरै धेरै सम्मान हामीले व्यक्त गर्नै पर्ने हुन्छ। यो एउटा एक किसिमको एउटा युनिटी, एक किसिमको एउटा टिम वर्कको लागि तपाईँ हामी सबैलाई यसरी एकट्ठा गरेर तपाईँ हामी हरेकको चाहिँ सेयरिङहरू, हरेकको चाहिँ अनुभवहरू यसरी हामीले सिक्ने र बुझ्ने एकअर्काबाट सिक्ने सिकाउने मौका मिलेको छ। त्यो नै सबैभन्दा बेस्ट, त्यो नै सबैभन्दा राम्रो मलाई लाग्छ होइन। किनभने यो नभएको भए सायद हामीले एकअर्काको कुराहरू पनि सुन्न पाउँदैन थियो होइन, धेरै हामीले चाहिँ छुटिन्थ्यो। सो एकदम खुसी लाग्यो हजुरहरू सबैजना राम्रो कुरा सेयर गर्दै आउनु भएको छ। हाम्रो मलेसियामा भएको कारणले के कुराहरू हामी कहिले समयमा टाइममा हाम्रो चाहिँ अब त्यति कुनै बेला भने जस्तो नहुन सक्छ, नेपालमा जस्तो अलि नहुन सक्छ। सो म्यामले धेरै कुरा राख्नु भइसकेको छ, करुणा म्याडमले छोटो मिठो कुरा राख्नु भएको छ होइन। लगभग धेरै कुराहरू आइसकेको छ र हामीसँग लगभग कति मिनट टाइम छ, म थोरै कुरा गर्न चाहन्छु होइन। हजुरहरू सबैजना जोडिनु भएको छ, तपाईँहरू पछि धेरै समयपछि कुरा गर्न एकदमै मलाई चाहिँ त्यो एकदम उत्सुकता चाहिँ त्यो भइरहेको छ। सो करुणा म्याडमले आफ्नो कुरा राख्नु भएको छ होइन। धेरै कुराहरू उहाँ त अब तपाईँलाई थाहा छ, उहाँले अरू अरू बेला पनि मिटिङहरू सञ्चालन गर्दै आइरहनु भएको छ, सेयर गर्दै आइरहनु भएको छ होइन। हामी विगत तपाईँको धेरै अब लगभग 5-6-7 वर्षै भयो होइन। त्यो एउटा उहाँ एउटा बिरामी भएको कारणले हामीले डिएक्सन भेटेँ होइन। त्यो एउटा हुन्छ नि त्यतिखेर दुःखको क्षणमा भेटेको डिएक्सन, तर आज एउटा करियरको रूपमा परिणत भएको छ। एउटा फ्युचर हुन्छ नि, एउटा फ्युचर एउटा केही नदेखेको मान्छे, एउटा लक्ष्यविहीन मान्छेहरू होइन, केही सम्भावना नदेखेको मान्छेहरूलाई आज हिजोको दिनमा त्यो उहाँको स्वास्थ्य समस्याले भौतारिँदै जाँदाखेरि चाहिँ एउटा उपचारको खोजीमा हिँड्दै गर्दाखेरि डिएक्सनसँग चाहिँ हामी परिचित हुन पुग्यौँ। त्यसपछि उहाँको स्वास्थ्य समस्या बिस्तारै राम्रो हुँदै गयो। यो प्रडक्टको पावरले गर्दाखेरि म विशेष गरी यो बिजनेसको हिसाबमा, डाइरेक्ट सेलिङ बिजनेसको हिसाबमा एकदमै नेगेटिभ मान्छे, त्यस्तो व्यक्ति पनि प्रडक्टको पावर र यसको प्रडक्टको भन्छ नि एउटा यो ती अचम्मको प्रडक्ट भनेको मलाई सायद अहिलेसम्म कुनै पनि ब्रान्डको देखाएको छैन मेरो अहिलेसम्मको अनुभवमा होइन। मैले हरेक ठाउँको ब्रान्डको हरेक चिज हेर्छु, तर डिएक्सन जस्तो प्रडक्ट चाहिँ अहिलेसम्म मैले भेटेको छैन। इभन तपाईँको डाइरेक्ट सेलिङ कम्पनीमा कुनै पनि कम्पनीमा मैले त्यस्तो देखाएको छैन अहिलेसम्म। सो त्यो भएको हुनाले डिएक्सन प्रडक्ट एकदम पावरफुल छ। त्यही भएर त हामी सबै सरहरू हुनुहुन्छ, सबै मिस म्याडमहरू हुनुहुन्छ, हरेक इन्डस्ट्रीबाट हरेक ठाउँबाट होइन, जुनसुकै क्याटेगोरीको पनि छौँ हामी होइन। कोही पढेको हुनुहुन्छ, कोही नपढेको हुनुहुन्छ, कोही अब हरेक त किसिमको हुन्छ नि। यहाँ एजुकेसनको कुनै बाउन्ड्री छैन, कुनै चिजको इच्छा शक्ति भएको जो के गर्न चाहने मान्छेहरूको लागि सबैको लागि यहाँ चाहिँ राइट प्लेटफर्म भयो होइन। सबैजनाले मलाई लाग्छ होइन धेरै कुरा सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ। हामी हजारौँसँग लाखौँसँग अनेकौँ किसिमको अनुभवहरू हुन्छन्, धेरै किसिमको अनुभव हुन्छन् कि हरेकसँग कोही भन्दा कोही कमै हुँदैन कि मान्छेमा। हामी आफूले सोच्ने कुरा मात्र हो होइन, फलानु एकदमै राम्रो, ऊ एकदमै राम्रो, उत्कृष्ट, एकदम पावरफुल भन्ने हाम्रो सोच मात्रै हो। तर हामीभित्र हरेकभित्र चाहिँ त्यो क्यापेसिटी हुन्छ। हेर्नुहोस्, मात्र फरक के हो भने हाम्रो एक्सन र हाम्रो सोचाइमा मात्र फरक हुन्छ। हाम्रो काम, हाम्रो सोचाइ, त्यो चिजहरू मात्र फरक हुन्छ। सबै मान्छे ब्रिलियन्ट हुन्छ, सबै मान्छे ट्यालेन्ट हुन्छ, हरेक मान्छेमा क्षमता राखिएको छ। र कोही पनि मान्छे चाहे पढेको चाहे नपढेको होस्, चाहे बिरामी होस्, चाहे जुनसुकै होस्, हरेक मान्छेले चाह्यो भने आफ्नो थटलाई, आफ्नो सोचाइलाई बदल्न सक्यो र सोचाइलाई बदलेर आफ्नो कर्मलाई पनि निरन्तरता सही ठाउँमा लगाने हामीले चाहिँ काम गर्यो भने मलाई डेफिनेटली लाग्छ हरेक मान्छे सफल बन्छ, हरेक मान्छे अगाडि बढ्न सक्छ। सो त्यो भएको कारणले चाहिँ यहाँहरू सबैजना होइन, मलाई लाग्छ हामी 60-59जना डेली रुममा जोइन भइरहेको छौँ। मेरो एउटै कारण तपाईँ हामीले मलाई लाग्छ एकै दिनमा सबै कुरा सक्सेसको कुरा हरेक कुरा सिक्न मिल्ने भए होइन, एकैचोटि एकचोटि एक दिनमा सिकेर सबै चिज हुने भए सायद मलाई लाग्छ होइन सक्सेस त्यत्तिकै हुन्थ्यो, सजिलो हुन्थ्यो होला। तर सफलता भन्ने कुरा हाम्रो व्यवहारको कुरा, अनि हाम्रो बानी विकासको कुरा, बिजनेसको कुरा, मान्छेको कुरा, धेरै कुराहरू डेभलप गर्नलाई हामीले डेली फोकस चाहिन्छ, डेली निरन्तरता फोकस चाहिन्छ। हेर्नुहोस्, नभए म आज एक दिन मानौँ होइन, हामी एकजना मान्छेले लु अब जिन्दगीमा कहिल्यै मिटिङ नसुन्ने, कहिल्यै ट्रेनिङ नसुन्ने, लु आज म 50,000 हालेँ, 50,000 पछि अब मलाई जिन्दगी ट्रेनिङ चाहिँदैन भन्न यदि मिल्थ्यो भने एकचोटि ट्रेनिङ लिएर एक हप्ता ट्रेनिङ लिएर पुग्थ्यो नि त होइन। त्यसो जिन्दगीभर ट्रेनिङै नचाहिने। जति मिटिङ सुन्यो त्यति बढी चाहिन्छ, जति ट्रेनिङ सुन्नुभयो त्यति तपाईँलाई ट्रेनिङ चाहिन्छ क्या, त्यति धेरै चाहिन्छ मान्छेलाई। हेर्नुहोस्, जति तपाईँ झन् बुझ्नुभयो झन् झन् तपाईँलाई अझै अझै के बुझेन रहेछ, झन् झन् सिक्नुभयो अझै केही बुझेन रहेछ मैले भन्ने फिल हुन्छ मान्छेलाई। त्यही भएको कारणले हामी प्रत्येक दिन सिक्नुपर्छ, प्रत्येक दिन अगाडि बढ्नुपर्छ होइन।
आज तपाईँहरूलाई मैले के कुराहरू सेयर गर्ने त्यो थियो, तर तपाईँको चाहिँ हाम्रो टाइम धेरै छैन, अझै पनि मसँग 15-20 मिनट छ। सो करुणा म्याडमले यो समय प्रदान गर्नुभयो होइन। विशेष गरी हामी एउटा श्रीमान श्रीमती भएको कारणले पनि होइन मलाई समय प्रदान गर्नुभयो, त्यस कारणले हजुरहरूसँग फेरि पनि कनेक्ट गर्ने, कुरा गर्ने, केही कुरा सेयर गर्ने मौका मिल्यो होइन। मेरो सेसन त पछि आउँछ नै होइन, त्यसको लागि तपाईँहरू एकदम प्रतीक्षा गर्नुहोला आफ्नो टिमहरूलाई सेयर गर्नको लागि होइन। श्याम सरले त्यो त पब्लिस गरिहाल्नुहुन्छ होइन। त्यो भएकोले चाहिँ मेरो कुरो के हो भन्दाखेरि अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा, हामीले लगभग श्याम सरले 2-3 हप्तादेखि अगाडिदेखि नै हामीले यो मिटिङ गर्दै आइरहेको छौँ। हामी एकअर्काको अनुभव सुन्दै आइरहेको छ, एकअर्काको सक्सेसको कुराहरू, एकअर्काको चाहिँ बानी व्यवहारको कुरा, स्वास्थ्यको कुराहरू, सुधार भएको कुराहरू, लाइफ चेन्जको कुराहरू, अथवा मान्छे चाहिँ एउटा तपाईँको दिशाविहीन भएको मान्छेहरू, डाइरेक्सनविहीन भएको मान्छेहरू सही डाइरेक्सनमा सही मार्गमा हिँड्न थालेको छन्। वाइ होइन, हामी यो कुराहरू त तपाईँहरूलाई किन सुनाइरहेको छौँ, किन हामी एकअर्कामा सेयर गर्न जरुरी छ र यसको मतलब के हो, यसको अर्थ के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यसरी हामीले सोच्न जरुरी छ। हामी यो होइन कि तपाईँलाई चाहिँ हाम्रो कथा चाहिँ कुरा सुन्नुहोस् अथवा फलाना सरको कुरा सुन्नुहोस्, फलाना म्यामको कुरा सुन्नुहोस्, अनि तपाईँको समय बर्बाद गर्नुहोस् भन्ने मात्रै होइन। हाम्रो मेन कारण भनेको हरेक मान्छेको चाहिँ सोसाइटीबाट तपाईँ हाम्रो माइन्डसेट फरक फरक हुन्छ, हरेकको फरक फरक हुन्छ। तपाईँको चाहिँ जन्मेको ठाउँदेखि, तपाईँ हुर्केको ठाउँदेखि, तपाईँ पढेको ठाउँदेखि, तपाईँ काम गर्ने ठाउँदेखि, हरेक तपाईँको संस्कार, तपाईँको जातीय हिसाबले, हरेक हिसाबले हाम्रो माइन्डसेट क्रिएट गर्छ। त्यही माइन्डसेटको आधारमा चाहिँ कुनै पनि चिजलाई हामीले फिल्टर गर्ने गर्छ। कुनै राम्रो चिजलाई, नराम्रो चिजलाई, कुनै पनि कुरालाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। राम्रै चिजलाई पनि सबै मान्छेलाई राम्रै दृष्टिले नहेर्न सक्छ, राम्रै कुरालाई पनि सबैले चाहिँ राम्रो तरिकाले नहेर्न सक्छ। त्यो हाम्रो चाहिँ तपाईँ हाम्रो फिल्टर गर्ने क्यापेसिटी अथवा हाम्रो ब्रेनको क्यापेसिटी होइन, हरेकको हाम्रो संस्कार, हाम्रो अनुभवको आधारमा भन्ने हो कि कुनै पनि कुरा। जस्तै हामीले डिएक्सनकै कुरा सुरु सुरुमा गर्दाखेरि त अब प्रडक्ट खाउँ न भन्दाखेरि अब ए यसै त होला नि होइन, काम गर्दैन होला, यत्रो महँगो छ। किनभने त्यो हाम्रो किन बनेको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब पहिला पहिला त्यस्तो खालको एक्सपिरियन्स गेन गरे हुन्छ, त्यो पास्ट एक्सपिरियन्सहरू चाहिँ हामीसँग रहन्छ। त्यसले गर्दाखेरि त्यो खालको रेस्पोन्सहरू हामीले गर्ने गर्छौँ। त्यसले गर्दाखेरि हामीले अहिले हजारौँ मान्छेहरूलाई हाम्रो यो प्रडक्ट यति राम्रो प्रडक्ट, यति पावर प्रडक्टको बारेमा मान्छेले सेयर गरिरहँदाखेरि तपाईँलाई कहिले कहिले कुनै मलाई लाग्छ सबै मान्छेले तपाईँलाई चाहिँ एक्सेप्ट गर्दैन नि त होइन, आफ्नै मान्छेले आफ्नै साथीहरूले एक्सेप्ट गर्दैन, किनभने मैले त्यो भोगेको छु, सबैले भोग्नु भएको छ। अनि त्यतिखेर के हुन्छ भन्दाखेरि एक्सेप्ट नगर्नु, तपाईँको कुरा हाम्रो कुरालाई चाहिँ नमान्नु भनेको हाम्रो दोष पनि होइन क्या, उहाँको दोष पनि होइन। मान्छे, हरेक मान्छे सबै ठिक छ भन्छ कि, हरेक मान्छे सबै ठिक छ, तर उहाँको संस्कार, उहाँको इन्भाइरोमेन्ट, उहाँको बानीको कारणले उहाँले सही नै कुरा गर्ने हो, सही रेस्पोन्ड नै गर्ने उहाँको हिसाबमा। त्यो भएको कारणले चाहिँ हामीले किन कसरी रेस्पोन्ड गर्छौँ, कसरी मान्छे चाहिँ प्रतिक्रिया गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो एक्सपिरियन्सको हिसाबमा, पास्ट एक्सपिरियन्सको हिसाबमा, हाम्रो कल्चरको हिसाबमा हरेक कुरोले डिपेन्ड पर्न सक्छ। त्यसले गर्दाखेरि तपाईँले हजारौँ मान्छेहरूसँग यति राम्रो प्रडक्टको बारेमा, यति पावर प्रडक्टको बारेमा भन्दा सेयर गर्दाखेरि चाहिँ कहिलेकाहीँ साथीहरूलाई चाहिँ रिजेक्सनहरू आउँदा, अब्जेक्सनहरू आउँदाखेरि चाहिँ आज एकदम मिटिङ सुन्नुभयो, भरे एकजना साथी सेयर गर्छ, दुईजनालाई सेयर गर्छ, गर्दा गर्दा लास्टमा डिमोटिभेट हुन्छ क्या। त्यो नेचुरल कुरा हो, सबैले हुन्छ। तर तपाईँ हामीले चाहिँ किप कन्टिन्यू होइन, त्यसलाई चाहिँ कन्टिन्यू गरिरहनुपर्छ। हेर्नुहोस्, तपाईँ साँच्चीकै अगाडि मास्टर बन्ने हो भने चाहिँ कन्टिन्यू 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 गर्ने, एक्सपिरियन्स गेन गर्ने, एक्सपिरियन्स गेन गर्ने, नयाँ नयाँ एक्सपिरियन्स गेन गर्ने। जिन्दगीमा छ नि तपाईँ एउटै मात्र काम गरिरहनुहुन्छ भने तपाईँ जे छ, तपाईँले जे पाइरहनुहुन्छ त्यो मात्र पाउनुहुन्छ तपाईँले। सेम थिङ तपाईँले आज जे गरिरहनु भएको छ, मानव तपाईँको म तपाईँलाई देशमा केस भन्छु, अहिले जति काम गरेर तपाईँले बोनस पाइरहनु भएको छ त्योभन्दा फरक हिसाबले, फरक एक्सपिरियन्सले काम गर्नु भएन भने तपाईँले त्यति नै पाउनुहुन्छ। अथवा तपाईँको लाइफमा पनि आज तपाईँले जे गरिरहनु भएको छ, जे मात्र गरिरहनु भएको छ, मानव कति काम गरिरहनु भएको छ, कति सोचिरहनु भएको छ, तपाईँको ह्याबिट कस्तो छ, सेम हिजोको जस्तै, तपाईँको काम गर्ने क्यापेसिटी सेम, प्रोडक्टिभिटी सेम, भन्ने तरिका सेम, सेयरिङ गर्ने same, personal development same, same same. तपाईँको हिजो जति पाइरहनु भएको छ, आज जति पाइरहनु भएको छ, त्योभन्दा तपाईँले कल्पना नगरी पनि हुन्छ कि। यो तपाईँको चाहिँ रिसर्चले यो भन्छ होइन। यदि तर मान्छेको सोचे के हुन्छ, पक्कै भोलि राम्रो हुन्छ, आज त ठिक छ, यस्तै छ, भोलि त पक्कै राम्रो हुन्छ नि।
पछि राम्रो हुन्छ, भविष्यमा राम्रो हुन्छ, नभए मेरो छोराछोरीले राम्रो गर्छ भन्ने चाहिँ हरेक मान्छेले त्यो एक्सपेक्टेसन राख्छ। हेर्नुहोस्, एउटा रियालिटी कुरा हो यो, होइन? तर त्यो राख्नु राम्रो कुरा हो, मैले नराम्रो भन्न खोजेको होइन, होइन? एक्सपेक्टेसन राम्रो राम्रो कुरा हो, तर त्यो एक्सपेक्टेसन राखिसके पछाडि तपाईँको चाहिँ न्यू न्यू तपाईँको चाहिँ फिलिङ्स, न्यू न्यू तपाईँको एक्सपिरियन्स गेन गर्नको लागि तपाईँले नेक्स्ट नेक्स्ट च्यालेन्ज लिएर तपाईँले आफूलाई आफूलाई अपग्रेड गर्न सिक्नुपर्छ, आफ्नो चाहिँ स्किल डेभलप गर्न सिक्नुपर्ने हुन्छ। तपाईँ आज जस्तो सुकै भए पनि केही फरक पर्दैन। हिजो वीरथिङ तामाङ आफ्नो परिचय पनि दिन सक्दैन थियो, मेरो नाम पनि एउटा चाहिँ भन्न सक्दैन थियो। आज मलाई लाग्छ म कुनै मान्छेभन्दा कमी छैन जस्तो लाग्छ। हिजोको दिनमा म एउटा चाहिँ हाम्रो तुलबहादुर गुरुङ सरले चाहिँ, वीर सर हजुरले चाहिँ आफ्नो सेयरिङ राख्नु पऱ्यो, अब तपाईँको चाहिँ यस्तो गर्नु पऱ्यो भन्दाखेरि म लुकेर भाग्ने मान्छे, प्रोडक्ट यति राम्रो लाग्ने मान्छे, मेरो करुणा म्यामले खानु भएर होइन उहाँलाई चाहिँ यति धेरै राम्रो रिजल्ट क्रिएट गरेको छ। मसँग यति धेरै इक्जाम्पल छ अहिले होइन, प्रोडक्टको कारण, प्रोडक्टको कुरामा। त्यही भएर चाहिँ प्रोडक्ट एकदमै राम्रो छ, तर बिजनेसमा हामी किन फेल छौँ, व्यवसायमा हामी किन फेल छौँ? म तपाईँलाई एउटै कुरा गर्छु, हामीलाई दुइटै कुरा चाहिन्छ। हेर्नुहोस्, चाहे तपाईँसँग अहिले अरू अरू व्यवसायबाट पैसा कमाइरहनु भएको छ, अरू कामबाट पैसा कमाइरहनु भएको छ। हेर्नुहोस्, लाइफमा मलाई लाग्थ्यो पहिला पहिला सुरु सुरुमा हामी नबुझ्दाखेरि हामीले जे पनि बोलिरहेको हुन्छ, जे पनि गरिरहेको हुन्छ, तर यथार्थ के छ भन्दाखेरि लाइफमा हरेक कुराको कम्बिनेसन मिल्नु पर्दो रहेछ। हेर्नुहोस्, म तरकारी पकाउँछु भन्दाखेरि नुन मात्र हालेर नहुँदो रहेछ होइन, खोर्सानी पनि चाहिन्छ, त्यो विभिन्न तपाईँको चाहिँ रेसिपीहरू चाहिने रहेछ, नभए नहुँदो रहेछ है। भने जस्तै तपाईँको हाम्रो लाइफ एउटा कम्प्लिटली एउटा क्वालिटी लाइफ, तपाईँ हामीलाई चाहेको जस्तो लाइफ बनाउनलाई स्वास्थ्य मात्र पनि होइन, स्वास्थ्य वान पिलर हो, फाउन्डेसनमा तपाईँ हाम्रो पिलरमा, एउटा पिलरमा स्वास्थ्य एउटा एकदम महत्त्वपूर्ण छ। तर तपाईँसँग पैसा छैन, तपाईँसँग बिजनेसमा आउने पैसा छैन, सर्भाइभ गर्नलाई डेली तपाईँको आवश्यकता पुरा गर्नलाई तपाईँसँग पैसा डिएक्सनबाट आइरहेको छैन भने तपाईँले अरू जागिरमा अरू काममा डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। त्यो यथार्थ कुरा हो। त्यसले गर्दाखेरि कम्तीमा नै सर्भाइभ हुनलाई तपाईँसँग डिएक्सनबाट पैसा आउने त्यो सिस्टम क्रिएट गर्न जरुरी छ। जब सर्भाइभ हुने यहाँबाट आउने खाना तपाईँले पुग्नुहुन्छ नि, पुग्छ नि, बल्ल तपाईँलाई डेभलपमेन्टको सुरुवात हुन्छ। यो डक्टर लिमको कन्सेप्ट हो। सुरुमा तपाईँ जुनसुकै फिल्डबाट आउनुहोस्, चाहे स्टुडेन्ट हो कि नहोस्, चाहे जुनसुकै फिल्डबाट आउनुभएको भए केही फरक पर्दैन। तर तपाईँलाई जस्तोसुकै मान्छेलाई पनि, एज अ स्टुडेन्टलाई पनि तपाईँको पैसै छैन, मेरो एक रुपियाँ छैन भन्ने मान्छेलाई पनि डिएक्सनमा व्यवसाय गर्ने एउटा तपाईँको चाहिँ त्यो आइडिया छ। मसँग लगभग धेरै साथीहरू, धेरै मेरो टिमका मेम्बरहरू चाहिँ स्टुडेन्ट हुनुहुन्थ्यो होइन, कलेज स्टुडेन्टहरू, स्कुल स्टुडेन्टहरू धेरै छन्, भर्खरको यङहरू। त्यसले गर्दाखेरि मैले के गर्यो भने होइन, अब म आफै पनि त सुरुमा त एउटा ब्ल्याक कफी किन्नलाई धेरै गाह्रो हुन्थ्यो। अब करुणा म्याडमको चाहिँ प्रब्लम भएको कारणले बाध्यताले उहाँलाई मैले जागिरको लगभग 50%, मेरो सेलेरीको लगभग 50% चाहिँ उहाँलाई प्रडक्ट खुवाउन जान्थ्यो। 10-15 हजार भनेको तपाईँको नर्मल कुरा होइन, योभन्दा 5-6 वर्ष कुरा होइन, मान्छे त्यो बाध्य त थियो नि त। अनि त्यसपछि त्यो के भन्छ, मान्छे ठिक हुँदै गएपछि त एउटा कफी पनि महँगो हुँदै जस्तो लाग्छ क्या। तर फेरि हामीलाई त्यही कफी मनपर्छ, त्यही टुथपेस्ट मनपर्छ, डिएसएलको टुथपेस्ट त अरू बजारको छँदै छैन, डिएसएलको कफीले त बाहिर कफीले काम गर्दै गर्दैन भनेपछि त फ्रीमा खाना जसले पनि खोज्छ होइन। फ्रीमा पाउने भनेको तपाईँ हाम्रो सिस्टममा काम गर्नु पऱ्यो होइन, एउटा स्टार एजेन्ट लेभल माथि पुग्यो भने फ्री खानालाई त्यति गाह्रो छैन। त्यसो म चाहिँ के भन्छु भने मेरो सानै सोच चाहिँ के त्यो सुरुमा चाहिँ के थियो भने बिजनेसको हिसाबमा मैले लगभग एक वर्षपछि मात्र यो डिएक्सनमा जोडिसकेपछि बिजनेस गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ एक डेढ वर्षपछि मात्र थाहा भएको हो, त्यो खालको फिलिङ्स आएको हो। तर प्रडक्टको हिसाबले चाहिँ म एकदमै छक्क परेको मान्छे कि यो प्रडक्ट देखेर अचम्म लागेको, एकदम अद्भुत प्रडक्ट। किनभने करुणा म्याडमलाई त्यो मैले खुवाएको उहाँलाई होइन, उहाँ त्यतिखेर कन्सियस पनि थिएन क्या, बेला बेला बेहोस हुन्थ्यो होइन, अब खाना नखानुहुन्थ्यो, एकदमै दुब्लाउनु भएको हुन्थ्यो। अब उहाँले के खानुभयो के खानुभयो सबै बिर्सिनुहुन्थ्यो। र सब कुरा चाहिँ मेरो चाहिँ एकदमै मेमोराइज छ होइन, हरेक कुराहरूमा होइन, हामीले दुःख पाउँदाखेरिको कुरा, दुःखमा सहयोग गर्दाखेरि कुरा सबैलाई त्यो हाम्रो याद रहन्छ नि, मेमोरी रहन्छ नि त होइन। सो त्यो भएको कारणले चाहिँ करुणा म्याडमको कुरा गर्ने हो भने म तपाईँलाई थोरै कुरा गर्न चाहन्छु। करुणा म्याडमलाई सुरुमा प्रडक्ट भनेको चाहिँ स्पाइरुलिना मात्रै हो, स्पाइरुलिना पाउडर दियो भने। अनि त्यसपछि लिङ्जे ब्ल्याक कफी उहाँले खानु भएर गाह्रो हुने बित्तिकै छोड्नुभयो, कहिले खानु भएन। हेर्नुहोस्, 6 महिनासम्म खानु भएन लिङ्जे ब्ल्याक कफी, डराएर जति फकाए पनि जति जे गरे पनि उहाँले खानै भएन, किनभने गाह्रो बनाउँछ लास्टै। अनि स्पाइरुलिना खासै गाह्रो बनाएन। स्पाइरुलिना चाहिँ उहाँलाई गन्ध स्मेल चाहिँ नराम्रो नराम्रो आउने होइन। त्यतिखेर अनि फर्स्ट दिनमा हामीसँग केही पनि अप्सन थिएन। सुरुमा घोलेर खाँदाखेरि उहाँले भोमिट गरेर फाल्नुभयो, के के मिसाएको चिज भएर रिसाउनु भयो होइन, झन् बिरामी भयो मान्छे।
जतिसुकै मिठो खानेकुरो बनाएर दिए पनि रिसाउनुहुन्थ्यो होइन, खानुहुन्न थियो। अनि स्पाइरुलिना चाहिँ मैले लगभग कति हाल्नुपर्छ भन्ने थाहा थिएन कि, पाउडर थियो, एक एक दुई, कहिले एक चम्चा दुई चम्चा हाल्थ्यो, मजाले कचौरामा मन तातो पानीमा घोल्यो, यस्तो हरियाली हुन्थ्यो होइन, हरियो हरियो निलो निलो यस्तो हुन्थ्यो। फेरि बास्ना चाहिँ सुरु सुरुमा चाहिँ नमिठो लाग्छ क्या, म्याक्सिमम् सबैलाई लाग्छ। म आफैले पनि त्यो सुरुमा चाहिँ अलिक राम्रो लागेको थिएन। फर्स्ट लोडको चाहिँ हामीले बनाएको थियो, त्यो बनाउँदाखेरि उहाँले फालिदिनु भयो, म खाँदिनँ यस्तो चिज, म जे जे पाएँ त्यो खाँदिनँ, म बरु यस्तै होस् भन्नुभयो। अनि हामीसँग हस्पिटल जानुपर्ने हस्पिटल गइसकेको थियो, सबै ठाउँमा जानुपर्ने सबै ठाउँ गइसकेको छ, आयुर्वेदिकमा जानुपर्ने आयुर्वेदिक गइसकेको छ, कुनै पनि विकल्प नभइसक्यो त लास्टमा त खानै पऱ्यो, ट्राई त गरौँ न, जस्ट ट्राई गर्दै हेरौँ, विदेशको हो, विदेशबाट आएको चिज हो, केही न केही त होला भन्ने सानो सानो सोचाइ। त्यही भएर मैले बिहान उहाँलाई चाहिँ बिहान खुवाएको थिएँ, बेलुका मैले कन्भिन्स गरेर उहाँलाई खुवायो। त्यसपछि कन्टिन्यू बिहान बेलुका लगभग कति चम्चा गयो थाहै छैन, हाल्यो दुई चम्चा थियो, पाउडर थियो, झ्याम झ्याम हाल्यो, त्यो मात्रै दिएको थियो क्या। एक हप्ता म छक्क परेको हेर्नुहोस्, म अचम्म लाग्यो क्या, एक हप्तामा उहाँको फेस यस्तो चेन्ज भयो कि तपाईँको एक हप्तामा त्यो स्पाइरुलिना गयो कि म अचम्म छक्क परेको हेर्नुहोस्। खाना नरुच्ने मान्छे खाना रुच्ने भयो, पुरा तपाईँको बिरामी भएर म 6-7 महिनासम्म बिरामी भएर पुरै यो शरीर सुकेर एकदमै सेतो भएर तपाईँको चाहिँ रगतै ब्लडै केही थिएन कि, त्यस्तो देखिन्थ्यो कि हेर्दाखेरि। अनि तपाईँ विदिन तपाईँ के अरे 1 विकमा मान्छेको यस्तो गाला पुरै तपाईँको के भन्छ रातो हुन थाल्यो क्या, यति रातो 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 हुन थाल्यो। अनि त्यसपछि भात पनि खान थाल्यो। ओ my God होइन, यो चिज त अचम्मको छ कि के हो त, म भित्रभित्रै मलाई मनमा लाग्न थाल्यो कि। उहाँले त केही थाहा दिएन, उहाँ जस्ट त्यहाँबाट अलिकति भात खान थाल्नुभयो, उहाँको हिसाबमा त अलिकति भात खान थाल्नुभयो, केही न केही जस्तो भएको छ त। तर मैले बाहिरबाट हेर्दाखेरि चाहिँ एक हप्तामै त्यो तपाईँको चाहिँ फेस चेन्ज हुँदो रहेछ, यति धेरै डोज पनि बढेको रहेछ। अहिले आएर मलाई बुझ्दाखेरि तपाईँको चाहिँ त्यो यति पाउडरमा 2 चम्चा लगभग, त्यो पनि बिहान बेलुका, त्यो पनि ठुलो यत्रो कचौरामा होइन, त्यो घोलेर दिँदाखेरि चाहिँ एक हप्तामा नै त्यस्तो खालको गाला नै पुरा रातो भएर तपाईँको भातै नखाने भात रुच्ने बनायो क्या। सुरु सुरु एकदम एक हप्ताको कुरा। त्यो स्पाइरुलिनाले नै उहाँले म पछि अनि आरजिएल स्पाइर पछि पछि मोरान्जीहरू थप्दै गयो होइन, त्यो गर्दैपछि धेरै राम्रो कुराहरू हुँदै गयो। पछि उहाँले स्पाइरुलिनालाई बिर्सिनु भयो, पछि मोरान्जीले मात्रै याद गर्नुभयो होइन, I love you मोरान्जी होइन, I love मोरान्जी मात्रै भन्नुहुन्थ्यो। मलाई मनपर्ने चाहिँ टुथपेस्ट थियो, ब्ल्याक कफी थियो होइन। तर धेरै कुराहरू छ कि तपाईँ हेर्नुहोस्, प्रडक्टको हिसाबमा हामीसँग कुनै डाउटै छैन अहिलेसम्मको। अहिले हामीले 7 वर्ष लगभग जोइन भएदेखि सबै अटोमेटिकली जोड्ने हो भने 7 वर्ष भयो लगभग, नभए बिजनेसको हिसाबले गरेको 6 वर्ष जति हुँदैछ। सो त्यो भएकोले चाहिँ म जहिले पनि भन्थ्यो होइन, म चाहिँ तपाईँको बिजनेसको हिसाबमा नेगेटिभै थियो। डाइरेक्ट सेलिङ बिजनेसमा म तपाईँको 14 वर्षमा मैले जोइन भएको, विगत सानो उमेरमा उमेर बढाएर 14 वर्षमा जोइन भएको मान्छे हो डाइरेक्ट सेलिङमा हेर्नुहोस्। तर त्यतिखेर म नराम्रो डाइरेक्ट सेलिङ कम्पनीमा परेको कारणले अथवा गलत डाइरेक्ट सेलिङ कम्पनीमा परेको कारणले मेरो दिमागमा नेगेटिभ थियो, जिन्दगीमा यो खालको बिजनेस, यो नामको बिजनेस म गर्दिनँ भन्ने कसम खाएको थिएँ कि हेर्नुहोस्। तर त्यस्तो यति जिद्दीपन कसम खाएको मान्छे पनि लास्टमा हेर्नुहोस्, आफ्नै रिसर्च, आफ्नै स्टडी, त्यसपछि एउटा सफल व्यक्तिको चाहिँ एउटा सल्लाहको कुरापछि बल्ल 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 कन्फर्म गर्यो, लास्ट कन्फर्म गर्यो, 1 महिनापछि मात्रै कन्फर्म गर्यो बिजनेसमा जानलाई। सायद सूर्य सर नभेटेको भए मैले बिजनेस गर्दैन थियो होला मलाई लाग्छ अझै पनि होइन। मेरो क्वेसनको जवाब होइन सूर्य सरले मात्र दिन सक्दैन, सूर्य सरको पनि नपत्याएर उहाँले तपाईँ आफै वेबसाइट अध्ययन गर्नुहोस्, तपाईँ आफै अध्ययन गर्नुहोस् सर, जुन दिन तपाईँलाई राम्रो लाग्छ त्यो दिन आउनुहोस् भन्नुभयो। त्यहाँबाट उहाँले दिएको सबै वेबसाइट चेक गरेँ, हेरेँ, हरेक कुरा हेरेँ, डाइरेक्ट सेलिङ कम्पनी सबै हेरेँ। सबै हेरिसके पछाडि बिस्तारै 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 चाहिँ मैले मिटिङ ट्रेनिङहरू पाएँ। तुल सरले हामीलाई ट्रेनिङमा, मलाई ट्रेनिङ राम्रो राम्रो ट्रेनिङमा हालिदिनु भयो होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा सामान्य मान्छेको सोच, एउटा बिजनेस गर्छु है, अब चाहिँ के गर्नुपर्छ, यहीँबाट इन्कम आउने काम गर्नुपर्छ है भन्ने खालको सोच क्रिएट भयो होइन। त्यसले गर्दाखेरि बिस्तारै सिक्दै सिक्दै जाँदाखेरि सम्भावनाहरू बढ्दै देख्दै जाँदो रहेछ, ठुल्ठुलो सम्भावना देख्दै जाँदो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ म आफूले क्लियर भएर चाहिँ गरेको कारणले, सुरुवात गरेको कारणले सायद म एकदम क्ल्यारिटी थियो त्यतिखेर नै। सुरुमै मैले जुन स्टार्ट, म बिजनेसकै रूपमा अब स्टार्ट गर्छु, डिएक्सन हरेक हिसाबले ठिक छ, डाइरेक्सनको हिसाबले, प्रडक्टको हिसाबले, हरेक हिसाबले है। त्यसरी हिसाबले मैले हेर्दाखेरि चाहिँ डिएक्सन त नम्बर 1 होइन। मलाई मेरो हिसाबमा, मेरो रिसर्चको हिसाबमा, हरेक हिसाबमा हेर्दाखेरि चाहिँ डिएक्सन मेरो लागि एकदम ठिक छ। अब म यसलाई बिस्तारै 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 गरेर म यसलाई बिजनेस गर्छु भने त्यसपछि मैले अब त्यहाँबाट मेरो सुरुवात गऱ्यो मेरो साथीहरू सब साथीहरूलाई, किनभने डिएक्सनमा क्ल्यारिटी भइसक्यो, एकदम क्ल्यारिटी आइसक्यो। त्यो क्ल्यारिटी आएपछि चाहिँ मेरो गोल, मेरो डेस्टिनेसन अब जस्तो यो डिएक्सन एकदम ठिक छ भनेको लागिसकेपछि चाहिँ अब हरेक साथीहरूलाई मैले यति यस्तो राम्रो तरिकाले मान्छेहरूलाई मैले ल्याएँ कि यति धेरै बुझाएँ कि तपाईँको होइन, लगभग त्यही दिनमा तपाईँ म डिस्ट्रिब्युटर थियो, 10-12 जना मान्छे, 10-12 जना मान्छे मेरो प्रत्येक शनिबार डायमन्ड इनमा हुन्थ्यो। सुरेश सरलाई मैले यति दुःख दिएँ होइन, तुल सरलाई यति दुःख दिएँ बुझाउनको लागि। सुरेश सर र विकास सरले मलाई यति हेल्प गर्नुपर्छ सुरुको सुरुमा होइन, म कहिल्यै बिर्सिँदैन कि विकास सरको र सुरेश सरको जुन हुन्छ नि उहाँको काउन्सिलिङ, उहाँको बुझाउने तरिका सबै लगभग एक वर्षसम्म उहाँको काउन्सिलिङमा सुन्दै गयो कि सुन्दै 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 सुन्दै। म एकदमै लजाउने मान्छे, मेरो लाइफमा सबभन्दा ठुलो शत्रु भनेकै मेरो लाज लाग्ने बानी थियो कि जिन्दगीमा सबभन्दा नराम्रो कमजोरी थियो भने मलाई लाग्छ त्यतिखेर सबैभन्दा नराम्रो मलाई त्यतिखेर के लाग्न थाल्यो भने डिएक्सनमा आउँदै गरिसके पछाडि लजाउने बानी, एकदम लजाउने बानी, राम्रो काम पनि भएन लजाउने, सबै चिजमा लजाउने होइन भनौँ न, त्यस्तो खालको थियो होइन। त्यो लजाउने बानी नै मेरो लागि शत्रु जस्तो लाग्यो कि त्यतिखेर चाहिँ। अब मलाई एउटा ट्रेनिङ पायो, तुल सरले चाहिँ मलाई एउटा राम्रो ट्रेनिङमा हालिदिनु भयो। त्यसले गर्दाखेरि मैले त्यो ट्रेनिङ लिइसकेपछि मेरो लाइफको एउटा चाहिँ टर्निङ पनि चेन्ज भयो। हेर्नुहोस्, कि त डिएक्सन गर कि त नगर होइन, कि गर कि नगर भन्ने त्यो भयो कि अप्सन आएन। अब गऱ्यो भने तिमीले आफूलाई चेन्ज गर्नुपर्छ, डिएक्सन गऱ्यो भने तिमी अहिलेको जस्तो त हुनै हुँदैन, टोटल्ली चेन्ज हुनुपर्छ। मेरो दुईवटा विचार आउँथ्यो, यदि डिएक्सन गर्दैनौ भने अब तिमीले त्यो पाउँदैन, जागिर मात्र गरेर बस्ने हो, जब मात्रै गरेर बस्ने हो, कि त तिमी अब जापान कोरिया जाने होला अथवा अरू देशमा गएर जाने होला भन्ने हुन्थ्यो। मलाई दुईवटा विचार चल्थ्यो, एकदम फाइट हुन्थ्यो मेरो माइन्डमा होइन, दुईवटा विचार चल्थ्यो। डिएक्सन गऱ्यो भने म आफूलाई परिवर्तन गर्नुपर्ने छ, किनभने मसँग चाहिँ तपाईँ साथीहरू टन्नै छ, म टेबल टकमा बुझाउन सक्छु र अगाडि गएर आफ्नो नाम पनि बिर्सिन्छ। म यति धेरै कमजोर थिएँ अगाडि बोल्नलाई, तर करुणा म्याडमहरू त्यतिखेर पनि थिएन, उनीहरू चाहिँ स्कुल कलेजदेखि नै अहिले पनि दमदारै थियो, स्कुल कलेजदेखि नै उहाँहरू दमदारै थियो कि। श्याम सरहरू भयो, रोहित सरहरू भयो, स्कुलदेखि नै उहाँहरू चाहिँ एकदमै दमदार थियो। उहाँहरू बोल्नलाई पहिलेदेखि थियो, पछि सिकेर मात्रै होइन अगाडि नै हुनुहुन्थ्यो, उहाँहरू एकदम ट्यालेन्ट थियो। श्याम सर भयो, रोहित सर भयो, करुणा म्याडम भयो, सबैजना पढाइमा चाहिँ एकदमै राम्रो थियो क्या। अब करुणा म्याडम पनि उति नै उत्कृष्ट थियो, श्याम सर त अब धेरै नै अब सँगै पढेको भयो होइन, यति धेरै ट्यालेन्ट साथीहरू मसँग जोडेर आइपुगे होइन। त्यसले गर्दा सहकार्य गर्दै जाँदाखेरि लाग्छ मलाई डाइरेक्ट सेलिङ बिजनेसको हिसाबमा, म डिएक्सन बिजनेसको मात्र भन समग्र नेपालको डाइरेक्ट सेलिङ बिजनेसको लागि चाहिँ हाम्रो उत्थान र उकास्नको लागि हाम्रो ठुलो सहयोग गर्नुपर्छ। हामीले त्यो योगदान हामीले दिन सक्छौँ होइन। हामी डिएक्सनमा त हामी छँदैछौँ, यति उत्कृष्ट कम्पनी छँदैछौँ, तर हामी समग्र देशको चाहिँ अब डिएक्सनलाई पनि फर्स्ट आउनको लागि, नम्बर वान ल्याउनको लागि हामी समग्र direct selling company, direct selling नेपाललाई पनि हामीले बढाउन जरुरी छ। त्यो हिसाबले अलिक ठुलो सोचाइको साथ, फराकिलो सोचाइको साथ लिनुभयो मात्रै हाम्रो ग्रोथ सम्भावना छ। कम्पनी नराम्रो भयो भने हाम्रो मान्छेसँग नराम्रो त होइन, कुनै पनि कम्पनीमा लागेको साथीहरू डिस्ट्रिब्युटरले पनि हाम्रो मान्छेसँग त हाम्रो सबैसँग माया हुन्छ नि, हो कि होइन? नेपाली हो, जुनसुकै कम्पनीमा काम गऱ्यो भने तर कम्पनी नराम्रो हुनसक्छ। त्यो भएर चाहिँ हाम्रो मान्छेसँग सरकारको कुरा हो। त्यो भएर चाहिँ बिजनेसको कुरामा मैले मेरो चाहिँ विशेष गरी त्यसपछि प्रोडक्ट राम्रो लागेपछि चाहिँ मेरो कुरो भनेको चाहिँ यदि तपाईँले प्रोडक्ट राम्रो लागिरहेछ, यति धेरै प्रोडक्ट पावरफुल छ, डक्टरले पनि च्यालेन्ज दिन सक्ने यस्तो अचम्म अचम्म प्रोडक्ट छ, मेडिकल साइन्सले च्यालेन्ज दिन सक्ने प्रोडक्ट छ, why are you stop होइन to do the DXN business? DXN business गर्नलाई एज अ बिजनेसको रूपमा गर्नलाई, खडा गर्नलाई तपाईँ किन स्टप गर्दै हुनुहुन्छ? किन सुतेर बस्नु भएको छ? उत्कृष्ट संसारकै सबभन्दा बेस्ट प्रोडक्ट तपाईँ हाम्रो हातमा छ, हामीलाई डाक्टरले दिनुभएको छ। तर बिजनेसको मामलामा डिएक्सनको मान्छेहरू धेरै फेलियर छन्। अलिकति मात्रै रिसर्च गरेर अलिकति अलिक कन्टिन्यू काम गऱ्यो भने 50-60 हजार 1 लाख कमाउन गाह्रो छैन यो बिजनेसमा। मैले 40-50 हजार खाएको लगभग त 5-6 वर्षै भइसक्यो होला लगभग तपाईँको, हेर्नुहोस् डिएक्सनबाट कन्टिन्युसली। अहिलेसम्म मैले हिसाब गर्ने हो भने तपाईँको कति लाख पुग्छ म तपाईँको चाहिँ त्यो सोच्न सक्दैन क्या तपाईँको अहिलेसम्म म डिएक्सनबाट। यदि हामीले बचाउने बानी भएको भए होइन, सायद मलाई साथीहरूले 5 वर्ष कोरियामा जापानमा कमाएको भन्दा मैले डिएक्सनबाट कम कमाएको छैन जस्तो लाग्छ कि, हेर्नुहोस् मेरो हिसाबमा अहिलेसम्म हेर्नुहोस् है होइन। किनभने हामी त्यो किसिमको हामीसँग पैसालाई ह्यान्डल गर्ने तरिका हरेक कुरा नभएको कारणले होइन धेरै कुरा हुनसक्छ। तर टिम बिल्डिङको क्रममा हामीले चाहिँ अलिकति हाम्रो खर्च पनि हुन्छ सुरु सुरुमा। त्यो टिमलाई भोल्युमलाई बढाउनका लागि त हामीले सुरु सुरुमा टिमलाई लगानी गर्नुपर्छ। जस्तै हाम्रो सुरेश सरले, तुल सरले गर्नुहुन्छ होइन, त्यसलाई एकदमै ग्रेट होइन। तपाईँको चाहिँ डिएक्सनबाट बिजनेसको तपाईँको लगभग 30%देखि तपाईँको 40% हामीले टिमको लागि लगानी गर्न जरुरी छ कि साँच्चीकै बिजनेस ठुलो बनाउने हो भने। मैले त्यो कुरा चाहिँ हाम्रो तुलबहादुर सरबाट सिक्न पाएँ होइन। तुल सरले होइन, उहाँले सबैभन्दा राम्रो चाहिँ उहाँले कमाइ पनि गर्नुहुन्छ होइन, तर उहाँले खर्च टिमको लागि दिल खोलेर गर्नुहुन्छ। That's great होइन। हामी अधिकांश मान्छेहरू मजाले बोनस लिन्छौँ, त्यसपछि टिममा एउटा मिटिङ गर्नको लागि पनि अलिकति पैसा पनि निकाल्न खोज्दैन। कसरी बन्छ ठुलो सोच, कसरी हुन्छ ठुलो बिजनेस? हुँदैन नि त, सम्भव छैन नि त। त्यही भएर चाहिँ डाइरेक्ट सेलिङ बिजनेसको पाटो छुट्टै हो, डिएक्सनको प्रडक्टको छुट्टै हो के। हेर्नुहोस्, बिजनेसको पाटो छुट्टै हो र प्रडक्टको पाटो छुट्टै हो। हेर्नुहोस्, हेल्थको पाटो छुट्टै हो। डाइरेक्ट सेलिङमा तपाईँको डक्टर लिमले जहिले पनि के भन्छ, खालि बिजनेसको कुरा मात्रै गर्नुहुन्छ, सेल्सको कुरा मात्रै गर्नुहुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन, मलाई थाहा छैन होइन। Every time target, every time sales, every time हुनु पर्यो। यदि बिजनेस छ त तपाईँको डिएक्सन छ, यदि बिजनेस चलिरहेको छ, सेल्स चलिरहेको छ त डिएक्सन छ। सेल्स डाउन भयो, जिरो, के पनि राख्दैन, अर्थ पनि राख्दैन। आज वीर थिङ तामाङ होइन टिकिरहनु कारण के हो? पैसा पनि हो नि त होइन। यदि पैसा पाउँदैन थियो भने हामी स्वास्थ्यले मात्रै हुँदैन कि। हेर्नुहोस्, रियली कुरा हो, हामी स्वास्थ्यलाई ध्यान दिनुहोस्। तपाईँको प्रडक्ट बुझिसक्नु भयो, अब तपाईँ प्रडक्टलाई त्यो पावर तपाईँको स्टोरीले सेयर गरेर बिजनेस क्रिएट गर्नुहोस्। हामी बिजनेसको कुरामा धेरै फेलियर छ हेर्नुहोस्, हाम्रो माइन्ड सेट एकदमै सानो छ। प्रत्येक दिन सिक्नुहोस्, अगाडि बढ्नुहोस्। होइन म त बिजनेसको रूपमा गरेको होइन भन्छौँ हामी आफूले आफूलाई। पैसा चाहिएको छैन हामीलाई, त्यही पैसाको लागि अर्को काम गर्नुपर्छ, दिनरात झगडा गर्नुपर्छ पैसाको लागि होइन। पैसा नभएर परिवार बिग्रेको छ, साथीभाइ बिग्रेको छ, आफन्त बिग्रेको छ, दाजुभाइ बिग्रेको छ। हामीसँग पैसा हुन्थ्यो भने सबलाई म्यानेज गर्न सक्थ्यो होइन। पैसा नभएको कारणले पनि हामी धेरै कुरा दुःख पाउँछ हेर्नु, डिप्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ। म भनिरहेको चाहिँ money is not everything, but money is होइन टुल के, एकदम तपाईँको पैसा टुल हो। तर म चाहिँ बिजनेसलाई पनि फोकस गर्छु एज अ डाइरेक्ट सेलिङको हिसाबमा र प्रोडक्टको हिसाबमा डिएक्सन एकदम बेटर छ होइन। तपाईँले सुन्नु भएको छ, बुझ्नु भएको छ। तर हेर्नुहोस्, बिजनेस गर्ने हो भने डाइरेक्ट सेलिङको सिस्टमलाई, कन्सेप्टलाई बुझ्नुहोस्। यदि बुझ्नु भयो, डाइरेक्ट सेलिङको कन्सेप्टलाई बुझ्नु भएन भने तपाईँ नेभर इभर लिडर बन्दैन, तपाईँले मुनि लिडर पनि बन्न सक्नुहुन्न। त्यो चाहिँ मेरो ग्यारेन्टी हो होइन। त प्रडक्ट राम्रो छ हाम्रो छ होइन, कम्पनी उत्कृष्ट संसारभरि पुग्छ हाम्रो कम्पनी। कम्पनी उत्कृष्ट हुन त हामी उत्कृष्ट हुनु पऱ्यो नि त। कम्पनीमा त हाम्रो डिएक्सन कम्पनीमा त $1 मिलियन कमाउने मान्छे नेपाली चाहिँ तपाईँ 1 करोडभन्दा बढी कमाउने मान्छेहरू छन्। त्यो प्लान तपाईँ हामीलाई पनि छ, तर हामी मनी is not everything भन्छ, तर त्यही पैसाको लागि दिनरात दुःख गर्नुपर्ने अवस्था छ हाम्रो। त्यही भएर हेर्नुहोस्, तपाईँसँग डिएक्सनको बिजनेसको हिसाबमा पनि तपाईँ हामी एकदमै हेर्नुहोस् सक्सेस हुनुपर्छ। हेर्नुहोस्, म यो होइन कि म अब चाहिँ के एसएफएसटी टिमबाट, अब हाम्रो टिमबाट के भन्न सुन्न चाहन्छु भने हेल्थको हिसाबमा 23-24 वर्षदेखि नै डिएक्सनको राम्रो भनेर हामीभन्दा अगाडिदेखि नै थाहा थियो कि नेपालमा 10, 12, 15 वर्ष अगाडिदेखि थाहा थियो डिएक्सनको प्रडक्ट is number 1, एकदम राम्रो। र हामी सबैले भोगेको छौँ, प्रडक्ट is धेरै राम्रो छ, प्रडक्टमा डाउटै छैन कि। अब सिर्फ तपाईँले त्यति राम्रो प्रडक्टलाई तपाईँले आफूले खाएको कुरालाई तपाईँले मार्केटमा तपाईँको आफ्नो जीवन स्टोरी, आफ्नो कथालाई, तपाईँको स्टोरी रियल स्टोरी हुन्छ नि, त्यसलाई वास्तविक तपाईँको स्टोरीलाई त्यो स्टोरी बेच्नुहोस् के तपाईँले मार्केटमा, त्यसले बिजनेस क्रिएट गर्नुहोस्। नभए हरेक मान्छेको यहाँ तपाईँको सल्लाह फरक फरक पाउँछ। हेर्नुहोस्, तपाईँले कन्फ्युज बनाउँछ। कुरा कसको सुन्ने? युट्युबमा पनि राम्रै कुरा गर्छ, फेसबुकमा पनि राम्रै कुरा गर्छ, रिल पनि राम्रै आउँछ, फेरि टिकटक पनि राम्रै आउँछ होइन, प्रायः जस्तो राम्रै आउँछ। अनि डिएक्सन गरेको मान्छेले पनि राम्रै कुरा गर्छ, नगरेको मान्छेले कुरा राम्रै कुरा गर्छ, दाइले पनि राम्रै गर्छ, भाउले पनि राम्रै कुरा गरिरहेको हुन्छ। कसको कुरा सुन्नुहुन्छ तपाईँ? सल्लाह दिने मान्छे त यहाँ यति छन्, यति छन्। अनि यताको साथीले पनि राम्रो कुरा गर्छ, उताको साथीले राम्रो कुरा गर्छ, राम्रो कुरा त यति राम्रो राम्रो कुरा पाउनुहुन्छ। हेर्नुहोस् लाइफमा, हेर्नुहोस् रियालिटी हो। तर जीवनमा अगाडि बढ्नु छ, तपाईँको डाइरेक्सन र कुन डाइरेक्सनमा काम गर्दै हुनुहुन्छ, कुन फिल्डमा काम गर्छ, कुन इन्डस्ट्री काम गर्दै हुनुहुन्छ, सल्लाह त्यो व्यक्तिको सुन्नुहोस् जसले त्यो ठाउँमा पुगिसकेको छ, जोसँग अनुभव छ होइन। जोसँग अनुभवै छैन, जसले गरेकै छैन, त्यो मान्छेको सल्लाह लिनु भनेको तपाईँ हामी मूर्खता हो। हेर्नुहोस्, मलाई चाहिँ त्यो फिल हुन्छ। र हरेक तपाईँले हरेक हिसाबले हेर्ने भने पनि, तपाईँको वर्ल्ड वाइड हिसाबले हेर्ने भने पनि हरेकको कुरा त्यही हो। हामी फेलियर भएको यस कारणले हो कि काम नगरेको मान्छेहरूको कुरा सुन्नले फेलियर छौँ। काम गर्ने मान्छेहरूले राम्रो बोल्न नआउन सक्छ, शब्द मिलाएर बोल्न नजान्न सक्छ, काम गरेको मान्छेले एकदमै मिठो मिठो कुरा गर्न नजान्न सक्छ, तर काम गरेर रिजल्ट क्रिएट गरेको हुनसक्छ। हेर्नुहोस्, त्यो कामले नै मान्छेलाई चाहिँ मोटिभेसन दिने हो। मनदेखि तनदेखि तपाईँलाई चाहिँ साँच्चीकै मान्छेलाई सपोर्ट गर्न सक्छ, जसले भित्रदेखि काम गरेको छ, जसले साँच्चीकै रिजल्ट क्रिएट गरेको छ। सो त्यो भएको कारणले चाहिँ म त्यो भन्न चाहन्छु होइन, तपाईँ हरेक सबैजनालाई एउटा वीरथिङ तामाङको एउटा सानो अनुभवले, मेरो सानो अनुभवले होइन, मेरो सम्पूर्ण होल टिमलाई पनि धन्यवाद दिन चाहन्छु, जसले मलाई विश्वास गर्यो होइन, जसले मलाई तपाईँको मेरो काउन्सिलिङ, मेरो कुराहरूमा हरेकले चाहिँ मैले यति सपोर्ट गर्नुभएको छ, मेरो साथीहरू होइन, सबैजना होल टिमलाई thank you so much भन्न चाहन्छु। र विशेष गरी हाम्रो एसएफएससी टिम, तपाईँ एज अ लकी मान्नुपर्छ हामी होइन, तपाईँको चाहिँ Surya sir, NB Gurung sir, Hasta Rana, Pukar sir होइन, तुलबहादुर गुरुङ सर, उहाँहरू जस्तो व्यक्ति चाहिँ सायद मैले डिएक्सनको फिल्डमा आएर पनि उहाँ जस्तो व्यक्तिहरू, उहाँहरू जस्तो मान्छेहरू पाउन सफल भयो कि जो चाहिँ डिएक्सनको फिल्डमा पुकार सरको कुरा हेर्ने हो भने उहाँ एभरेस्ट ग्रुपलाई यति लिडिङ गर्ने मान्छे। अब उहाँको कुरालाई कतिपय मान्छेलाई नेगेटिभ मात्र कुरा गर्नुहुन्छ यार, काम गरेको मान्छे कुरा सुन्नुहोस्, काम नगरेको मान्छे जुन डिएक्सनबाट बहिरिसकेको मान्छे कुरा सुन्छ, पुकार यस्तो, फलाना यस्तो यस्तो, काम गरेर हामीले कामलाई याद गर्नुहोस् कि मान्छे 100% कोही पनि राइट छैन। हेर्नुहोस् नरबहादुर सर हेर्नुहोस्, सूर्य सर हेर्नुहोस्, यति वर्षको अनुभव छ हेर्नुहोस्, यति राम्रो कुराहरू छ हामीले सिक्न पाएको छ। हेर्नु, रियल काम गरेको मान्छे, रियल गुरुको, रियल गुरुलाई मात्र याद गर्नुहोस्, फ्याक गुरुको पछि नलाग्नुहोस्, कुराको पछि तपाईँलाई हुन्छ नि मोटिभेसनको पछि नलाग्नुहोस्, मोटिभेसनले के नहुँदो रहेछ भन्ने कुरा थाहा भइसक्यो मैले हेर्नुहोस्, राम्रो मिटिङ सुनेर परिवर्तन नआउँदो रहेछ भन्ने कुरा थाहा भइसक्यो भने रियल कुरा सुन्नुहोस्, साँच्चीकै तपाईँको मान्छेको चाहिँ व्यवहारिक जीवन, मान्छेको चाहिँ सोचाइ भित्रैदेखि चेन्ज गरेको आएको हुन्छ नि, रूपान्तरण भएको हुन्छ नि, सूर्य सरले भन्नुहुन्छ नि ट्रान्सफर्म। मैले तपाईँले एउटा सेसन दिएर 1 घन्टासम्म एकदम मिठो भएर यति तपाईँ भाइब्रेट हुनुभयो, यति धेरै तपाईँको चाहिँ खुसी हुनुभयो, एकदम वाह या मजा आयो भन्ने हुन्छ। त्यो कतिपय मान्छेले त्यो प्रोग्रामले प्रभाव नहुन सक्छ क्या, मैले 1 घन्टा तपाईँले पुरै त्यो गरेँ पनि, तर तपाईँलाई चाहिँ एउटा मैले रियल कुरा, टेक्निकल कुरा, स्किलफुल कुरा, व्यवहारिक कुरा गरेर तपाईँलाई चाहिँ तपाईँको फिलिङ्ससँग मैले जगाउन सक्यो भने तपाईँको चाहिँ सोचाइ, तपाईँको इमोसन नै चेन्ज हुनसक्छ कि, तपाईँको सोच्ने तरिका, काम गर्ने तरिका नै, ह्याबिट नै चेन्ज हुनसक्छ। त्यही भएर चाहिँ अहिले चाहिँ मलाई लाग्छ होइन, हरेक मान्छे हामी लिडरहरू सबैजना राम्रो काममा गरिरहेछौँ, हामी अगाडि बढिरहेछौँ। सही लिडरको मात्र कुरा सुन्नुहोस्, नभए तपाईँ कन्फ्युज हुन्छ। हेर्नुहोस्, हामी आफ्नै तरिकाले हामी आफै जान्ने भनेर गसिरहेको हुन्छौँ। कुनै मान्छे अपलाइन बिना खोजिरहेको हुन्छ, म सबै जान्ने भनिरहेको हुन्छ। म त्यो भन्न खोजेको होइन। हामीलाई गुरु चाहिन्छ, अपलाइन चाहिन्छ, लिडर चाहिन्छ, कम्पनी चाहिन्छ, म्यानेजमेन्ट चाहिन्छ, डाउनलाइन चाहिन्छ, टिम चाहिन्छ, आमा बुवा चाहिन्छ, परिवार चाहिन्छ, साथीभाइ चाहिन्छ, सब चाहिन्छ। हेर्नुहोस्, अब को चाहिँदैन भन्ने, सब चाहिन्छ हामीलाई। हामी समाजमा मिलेर बसेका छौँ, त्यही भएर सबै चिज चाहिन्छ। अब हामी मान्छे बाँच्नका लागि पैसा, बाहिरी संसारमा बस्नको लागि पैसा पनि चाहियो, स्वास्थ्य पनि चाहियो, सम्मान पनि चाहियो। अब तपाईँलाई अब अरू अरू कुरा, लग्जरी कुराहरू पनि चाहियो। ए कति चाहिने भनेको तपाईँ हाम्रो डिपेन्ड मान्छेमा भर पर्ला हो। सो त्यो भएको कारणले चाहिँ हेर्नुहोस् होइन, बिजनेसको हिसाबले पनि एकदम स्ट्रङ बनाउनुहोस्। हेर्नुहोस्, जबसम्म छ नि नेपाली जस्तो हाम्रो ठाउँमा, दुनियाँमा तपाईँ हाम्रो कुरा काट्ने मान्छेलाई होइन समाजमा देखाउनको लागि हुन्छ नि, तपाईँहरूलाई पत्याउँदैन क्या होइन। तपाईँ हाम्रो रिजल्ट देखायो भने कसैले बुझाउन जरुरत छैन क्या। तपाईँको डिएक्सनको प्रडक्ट हिसाबमा तपाईँको राम्रो रिजल्ट छ, तपाईँसँग राम्रो टेस्टिमोनियल बनाउनुहोस्, छैन भने छ भने ठिक छ, एकदम त्यसलाई राम्रो तरिकाले त्यसलाई चाहिँ तपाईँको बिजनेसमा युज गर्नुहोस् होइन। त्यो भएको कारणले तपाईँले चाहिँ आफ्नो जुन प्रोडक्ट प्रयोग गरेर जुन यति राम्रो रिजल्ट तपाईँले पाउनु भएको छ नि, त्यो रिजल्टलाई यार तपाईँको चाहिँ रियल हुन्छ नि, त्यो के भन्छ टेस्टिमोनियल कि स्ट्रङ टेस्टिमोनी क्या, स्ट्रङ तपाईँ स्टोरी बनाउनुहोस् के। करुणा तामाङ, करुणा दोङ र वीरथिङ तामाङ चाहिँ तपाईँ यहाँसम्म आउनुको कारण स्टोरी टेलिङले हो क्या। हेर्नुहोस्, स्टोरी टेलिङ। करुणा म्याडमको हामीसँग कुनै सुरुमा त कसैको कुनै के एक्जाम्पल थिएन हामीसँग, सिर्फ उहाँको आफ्नो टेस्टिमोनियल मात्र थियो। करुणा म्याडमको टेस्टिमोनियल प्रयोग गरेर अनि मेरो अलिअलि मैले खाएको एड गरेर त्यसपछि मैले मार्केटमा साथीहरूलाई सेयर गर्दै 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 गयो। त्यसपछि अरूले खायो, त्यसपछि त्यसको राम्रो भयो, त्यसको फेरि त्यो मेरो स्टोरीमा त्यो एड भयो, फेरि अरूलाई खुवायो, अरूलाई खुवाउँदा खुवाउँदा त्यो स्टोरी फेरि मेरो बन्यो। हेर्नुहोस् त कस्तो लिङ्क छ। त्यसपछि फेरि अरू अरू नयाँ साथीहरूले खुवायो, विभिन्न प्रडक्टले हरेक मान्छेलाई फरक फरक तपाईँको चाहिँ अनुभव भोगेको छ, फरक फरक रिजल्ट क्रिएट गरेको छ। त्यो होल के भने होल टिमको के भयो त, मेरो स्टोरी बन्छ क्या। हेर्नुहोस्, होल टिममा जति पनि मैले रिजल्ट क्रिएट गरेको छ नि मेरो थ्रुबाट, त्यो सबै मेरो रिजल्ट वीरथिङ तामाङ र करुणा तामाङको चाहिँ तपाईँको के हुन्छ, टेस्टिमोनियल बन्छ, स्टोरीमा आउँछ कि सबै कुरा आउँछ हेर्नुहोस्। अनि जसले सबैभन्दा बढी बेस्ट स्टोरी टेलिङ, त्यो स्टोरीले स्ट्रङ बनायो नि, त्यो मान्छे मार्केटमा बिक्री हुन्छ। त्यो मान्छेले सेल्स गर्न डराउनु पर्दैन, आरजिजीएलले यो काम गर्छ त्यो काम गर्छ भनेर भटपटाउनै धेरै पर्दैन। मैले बुझेको कुरा हेर्नुहोस् है, म सुरुमा पुरै कण्ठ गरेर हिँड्थ्यो, स्कुलको पारा स्कुले पारा गर्थ्यो है, आरजिजिएलको ग्यान्ड्रोमको भरे भए भरको पुरै कण्ठ गरेर जान्थ्यो, अगाडि गएपछि सब बिर्सिन्थ्यो। त्यसरी पनि स्कुलको पाराले पनि मैले कलेजको बारे नै गऱ्यो हेर्नुहोस्, किनभने हामी स्टुडेन्टमा त्यही सिकेको थियो। लास्टमा त नहुँदो रहेछ यो पाराले त बिजनेसमा रियल कुरामा त होइन। त्यसपछि हेर्नुहोस्, हाम्रो करुणा म्यामले योभन्दा अगाडि सायद मैले त्यति धेरै सेयरिङ गर्न आउँदैन थियो, त्यति धेरै मिलाएर कुरा गर्न आउँदैन थियो, त्यति धेरै उहाँहरूको जस्तो बोल्न आउँदैन थियो। योभन्दा 4-5 वर्ष अगाडि करुणा म्याडमको सेयरिङले मान्छेहरूलाई धुरु धुरु रुवाउने बनाउँथ्यो। तपाईँहरूको सेयरिङ राम्रो बनाओस् भन्ने खोजेको मैले। यसको कारण भनेको चाहिँ तपाईँले सेल्स गर्नु, बिजनेसमा सेल्स चाहिन्छ हेर्नुहोस्, तपाईँको पिपी सेल्स चाहिन्छ, ग्रुप सेल्स चाहिन्छ, तर सेल्स गर्नका लागि अटोमेटिक सेल्स क्रिएट गर्नको लागि तपाईँले स्टोरी टेलिङ चाहिन्छ हेर्नुहोस्। जसले सबैभन्दा जसको स्टोरीमा सबैभन्दा स्ट्रङ पक्ष छ, त्यसलाई सामान बिक्री गर्नलाई 10 मिनट 5 मिनट पनि लाग्दैन जस्तो सुकै बिरामी मान्छे काउन्सिलिङ गर्नलाई। कतिपय मान्छे छक्क पर्नुहुन्छ, करुणा म्याडमलाई काउन्सिलिङ गर्दा, हामीले काउन्सिलिङ गर्दा छक्क पर्नुहुन्छ, होइन कस्तो अचम्मको मान्छे, आफ्नो कफी एउटा त्यो 15 रुपियाँ के अरे 1500 पर्ने 1600 पर्ने कफी लानलाई धौ धौ पर्छ, यति बुझाउनु पर्छ, 2 घन्टा लगाएर बुझायो भने एउटा टुथपेस्ट लाँदैन। करुणा म्याडमलाई त्यो 15 मिनट बुझायो भने 15,000को सामान लान्छ। वाइ? यसले के त नराम्रो काम गरेछ, यसले के त प्रलोभन गरिरहेछ कि, त के त के घटपटी गरिरहेछ कि भन्ने सोच हुन्छ कि हाम्रो। त्यो होइन कि त्यो म्याजिक के पनि म्याजिक होइन, म्याजिक कामले बन्ने रहेछ, होइन प्र्याक्टिसले बन्ने रहेछ कि। हेर्नुहोस्, सुरेश सरले जहिले पनि भन्नुहुन्थ्यो, जुन कुरा जति तपाईँले रिपिटली गर्नुहुन्छ नि त्यो लास्टमा म्याजिक बन्छ अरे क्या, जादु जस्तो देखिन्छ अरे क्या। हेर्दाखेरि जादु जस्तो लाग्छ नि, हो कि होइन? नयाँ मान्छे आएछ, भर्खरको नयाँ मान्छे आएछ, तपाईँको चाहिँ लगभग 20-25 हजारको प्रडक्ट चाहिँ अहिले त्यत्रो कहिले विश्वास नगर्ने, सबै ठाउँमा हारिस खाइसकेको मान्छे, कहीँ नसुन्ने कुरो नसुन्ने मान्छे, दिक्क वक्क भइसकेको मान्छे, 20,000को सामान तपाईँको 20 मिनटको उसको काउन्सिलिङ लान्छ। कसरी? स्टोरी टेलिङले हो कि साथीहरू, होइन? स्टोरी टेलिङ मलाई लाग्छ जति पनि यो संसारमा टप टप मान्छेहरू छ नि, तपाईँले जति पनि देख्नु भएको छ सब स्टोरी सेयर गरेर यो ठाउँमा लिड गरिरहेको छ, मार्केटमा लिड गरिरहेको छ, आफ्नो भ्यालु क्रिएट गरिरहेको छ। म अधिकांश साथीहरूलाई यो एकदम नेचुरल कुरा हो। हेर्नुहोस्, म धेरै भन्छु यो कुरालाई, मैले नेचुरल रूपमा आफूले त्यतिखेर हिजोको दिनमा जानी नजानी गरेँ, तर मैले राम्रै गरेको रहेछ, पछि आएर अहिले बुझ्दै गएँ। तपाईँ हाम्रो लाइफमा नेचुरली रूपमा गाउँमा समाजमा ग्रो गर्नको लागि एकदम स्टोरी सेयर गर्यो भने न कसैलाई तपाईँले ठुलो ए कति ठुलो गफ गरेको पनि भन्दैन। हेर्नुहोस्, एकदम नेचुरल हुन्छ, हल्का मिलाएर भन्नुहोस्, हल्का मिलाएर भन्नुहोस्, हल्का कुरा मिलाएर गर्नुहोस्। तपाईँको आफ्नो टेस्टिमोनियल, आफ्नो आफूले गरेको कामलाई मार्केटमा त्यसलाई बढाउँदै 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 तपाईँको स्टोरीले स्ट्रङ बनाउँदै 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 जानुहोस् होइन। तपाईँ यसो एक दिन लाग्छ कि तपाईँ आफूले देखेर तपाईँ आफै छक्क पर्नुहुन्छ कि हामी काम नगरेर पछि पऱ्यो हेर्नुहोस्। अनि मसँग अहिले तपाईँको हेर्नुहोस् त, म यता नेपाल आएको मात्रै भयो, तपाईँ हेल्थको हिसाबमा त मसँग यति यति जब रिजल्ट छ कि तपाईँको कुरै नगरौँ, हामीसँग अचम्म अचम्म रिजल्ट भेट्छ हेल्थको हिसाबमा। मसँग मात्रै होइन, तपाईँहरूसँग पनि छ होइन। तर सेल्समा किन पछि छौँ हामी? किनकि त्यसलाई भन्नै जानेन। आफूसँग के छ स्ट्रङ, मैले के के गरेँ, मेरो टिमले के के गरे, म र मेरो टिम मिलेर के के काम गरेँ, त्यसलाई भन्नै जानेको छैन, प्रस्तुत गर्नै जानेको छैन। आरजिजिएल यति धेरै काम गर्छ, आरजिएलले अब के काम गर्छ, यो मात्र गर्छ, पखाल्ने मात्र काम गर्छ भन्ने मात्रै भने जस्तै मात्रै भयो क्या। पखाल्ने मात्र काम गर्छ, तपाईँको शरीरले पखालिदिन्छ, तपाईँको शरीरको भित्र फोहोरलाई पखाल्छ भन्ने जस्तो, अथवा कतिले चाहिँ कीटाणुलाई मार्छ भन्ने कुरा भने जस्तै होला होइन। त्यो होइन, हेर्नुहोस्, एक्ज्याक्टली बुझाउन जरुरी छ। एकदम स्टोरी टेलिङको साथमा कुनै पनि प्रडक्टको पुरै भन्नुपर्छ भन्ने छैन, एकदम स्टोरीसँग टेस्टिमोनियलसँग मिलाएर भन्नु भने हेर्नुहोस्, सेल्स गर्नलाई क्वालिफाइड बन्नलाई त्यति गाह्रो छैन। म भन्छु बिजनेसमा पनि अगाडि आउनुपर्छ। नेपाली हामी इन्कमको हिसाबमा धेरै पछि छौँ होइन, पैसाको हिसाबमा धेरै पछि छौँ। कम्ती 50-60 हजार, 1 लाख 1.5 लाख पैसा कमाउनै पर्छ हेर्नु सिस्टमबाट, नभए मलाई लाग्छ होइन तपाईँ हामी अरू ठाउँमा भाउ तारिनुपर्छ, दुःख गाह्रो हुन्छ नि त। मजाले तपाईँको यो हुन्छ नि गट फिलिङबाट कुरा आउँदैन हेर्नुहोस्, यता माथि मात्र चल्छ, यहाँ मात्र चलेपछि तपाईँको सेल्स हुँदैन, क्लोज हुँदैन हेर्नुहोस्, सेल्स क्लोजै हुँदैन।
म 100% भन्न सक्छु। तपाईँको कुरा जुन दिनसम्म गट फिलिङ भन्छ, GUT gut, GOD God होइन, हाम्रो यो तलबाट आउनु कि पेटबाट, सेकेन्ड ब्रेन भन्छ नि सुरेश सरले, सेकेन्ड ब्रेन। तपाईँको कुरा चाहिँ तलबाट आउनु पऱ्यो कि पुरै एकदम माथिबाट मात्र आयो भने त्यसले अगाडिको मान्छेसँग प्रभावित बनाउनै सक्दैन, मिठो कुरा गर्नु पनि आउँदैन। तपाईँको कुरा दमदार हुनु पऱ्यो, रियल हुनु पऱ्यो, सत्य हुनु पऱ्यो, गरेको हुनु पऱ्यो र मान्छेलाई त्यो किसिमको विश्वास दिनको लागि तपाईँसँग त्यो प्रोमिस गरिसकेपछि अथवा तपाईँले भनेको कुरामा तपाईँले आफ्नो सक्ने कुरा मात्रै अरूले म सक्छु भन्ने कुरा गर्नुहोस्। नसक्ने कुरामा हामीले त्यो दिनु हुँदैन। फेरि कतिपय कुराहरू प्रोमिस धेरै गर्छ अथवा प्रडक्टको चाहिँ नराम्रो नराम्रो क्लेम बढी गर्छ होइन। त्यो प्रडक्टको बारेमा तपाईँ नसक्ने कुरामा आफूले त्योभन्दा नभएको कुरामा तपाईँलाई त्यो लाग्दैन, डर लाग्छ अथवा फियर हुन्छ, शङ्का लाग्छ भने अपलाइनको सहारा लिनुहोस्। आफूभन्दा सिनियर, आफूभन्दा चाहिँ अग्रजहरूको चाहिँ साथ सहयोगले प्रडक्ट दिनुहोस्, जबसम्म तपाईँले स्ट्रङ त्यो हुँदैन। त्यो भएकोले चाहिँ हजुर सबैजनाको हेर्नुहोस् है, एसएसटीको एउटै उद्देश्य हो तपाईँको चाहिँ बिजनेसको हिसाबमा पनि, तपाईँको चाहिँ आफ्नो पर्सनालिटी हिसाबमा पनि, तपाईँको चाहिँ व्यावसायिक हिसाबमा, व्यक्तिगत हिसाबमा तपाईँको लाइफ बेटर हुनु पर्यो। हामी बिजनेसको पनि सक्सेस हुनु पर्यो। अब तपाईँको चाहिँ तपाईँ हाम्रो स्टोरी टेलिङको हिसाबमा सक्सेस हुनु पर्यो। सँगसँगै हामी यो काम गर्दै जाँदाखेरि पनि हामी खुसी हुनुपर्छ, खुसी भएर काम गर्नुपर्छ भन्ने हाम्रो सुरेश सरले चाहिँ जुन खालको होइन, हामी जुन काम गर्छ त्यसमा खुसी हुनुपर्छ, त्यसैमा रमाएर अगाडि बढ्नुपर्छ। नयाँ नयाँ एक्सपिरियन्स गेन गरेपछि खुसी हुन्छ, नयाँ नयाँ एक्सपिरियन्स गेन गर्नु भने खुसी हुँदैन तपाईँ हामी। फेरि कतिपय साथीहरूले त सेम काम गरेर सेम थिङ काम गरिरहेको हुन्छ, खुसी कसरी हुन्छ? खुसी हुँदैन। न्यू न्यू च्यालेन्ज आफूलाई दिँदै दिँदै दिएपछि त्यो कम्प्लिट गर्ने, कम्प्लिट गरेपछि बल्ल न्यू न्यू फिलिङ्स आउँछ, न्यू फिलिङ्स आयो न्यू तपाईँको चाहिँ एक्सपिरियन्स त्यो क्रिएट गर्छ। न्यू एक्सपिरियन्सले मात्रै हो कि फेरि तपाईँलाई लाइफमा अझ अर्को नेक्स्ट च्यालेन्ज मैले गर्न सक्छु भन्ने खालको भाव क्रिएट हुन्छ। हेर्नुहोस्, त्यो भएको हुनाले चाहिँ हजुर सबैजनालाई म त्यो भन्न चाहन्छु, मेरो सल्लाह हो होइन, हजुरहरूले कसरी तपाईँ लिनुहुन्छ होइन। मैले 7 वर्षमा 8 वर्ष चाहिँ म भन्छु, अहिले पनि जहिले पनि भन्छु, हामी चाहिँ त्यो म जिरोदेखि नै, म सुरु स्टार्टिङदेखि नै एकदम बिजनेसको हिसाबमा, व्यवसायको हिसाबमा, प्रडक्टको हिसाबमा एकदमै स्टेप बाई स्टेप होइन, हरेक कुरा मलाई चाहिँ त्यसरी हेरेर केलाएर अगाडि बढ्दैछु। डाइरेक्ट हिसाबको बिजनेसको हिसाबमा जाने हो भने डाइरेक्ट सेलिङको सिस्टमलाई पनि बुझ्ने कोसिस गर्नुहोस् होइन। हामी डाइरेक्ट सेलिङको त एउटा डाइरेक्ट सेलिङको कुरै केही पनि आउँदैन हाम्रो कुरामा, हाम्रो सेयरिङमा। बिजनेसको कुरो त अलिकति नै आउँदैन, कसरी पैसा बढ्छ, कसरी टिम बन्छ, कसरी लिडरसिप बन्छ, बिजनेसको बी पनि आउँदैन, अब डाइरेक्ट सेलिङको डी पनि आउँदैन। डाइरेक्ट सेलिङमा त कतिले 2 वर्ष भएपछि डाइरेक्ट सेलिङमा हामी छौँ कि भने के हो direct selling, what is direct selling, त्यो भन्ने अवस्था हुनसक्छ। हेर्नुहोस्, र समयमा आफ्नो टिमलाई हामी कुन इन्डस्ट्रीमा काम गर्दछौँ, कस्तो खालको कम्पनीमा काम गर्दछौँ, कस्तो हाम्रो कम्पनीको भिजन के हो, हाम्रो कम्पनीको प्लान के हो, हामी कसरी अगाडि बढ्ने, हामी आफूले आफूले कसरी ग्रोथ गर्ने, आफ्नो डेभलप कसरी गर्दै गर्ने, सेल्फ डेभलपमेन्ट कसरी गर्ने, अनि बिजनेस डेभलपमेन्ट कसरी गर्ने होइन, आजभन्दा भोलि एक स्टेप कसरी अगाडि बढ्ने, त्यो सोच्न जरुरी छ। हेर्नुहोस्, सबैजना साथीहरू जुनसुकै देशबाट हेर्नुभयो भने होइन, अगाडि बढ्नुहोस्। एउटै मात्र तपाईँको जीवनमा रिजल्ट आउनु भयो, रिजल्ट क्रिएट हुनु पऱ्यो, खुसी भएर काम गर्नुहोस्, रिजल्ट 100% मिल्छ। हेर्नुहोस्, खुसी भएर काम गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ एकदम इन्धनको काम गर्छ भन्छ कि, तपाईँको लक्ष्य प्राप्त गर्नका लागि त्यो फ्युलको काम गर्छ भन्छ क्या। हेर्नुहोस् त कति इम्पोर्टेन्ट। तपाईँ खुसी भएर आफ्नो काम गर्नुभयो भने, खुसी भएर आफ्नो लक्ष्यको पछाडि हिँड्नुभयो भने त्यो लक्ष्य प्राप्त गर्नको लागि त्यो खुसी के भन्यो, फ्युलको काम गर्यो, इन्धनको काम गर्यो। बेखुसी भएर होइन, नेगेटिभ इमोसनको साथमा, गलत माइन्डसेटको साथमा, गलत इन्टेन्सको साथमा अरूलाई चाहिँ घातक पार्ने हिसाबमा, अरूलाई नेगेटिभ पार्ने हिसाबमा, अरूलाई डाउन पार्ने हिसाबमा लिनुभयो भने तपाईँको लाइफमा सक्सेस ल अफ एट्र्याक्सनकोबाट थ्रुबाट तपाईँ हामीलाई राम्रो मान्छे एट्र्याक्ट हुँदैन, राम्रो पैसा आउँदैन, तपाईँसँग नराम्रो नराम्रो चिज मात्रै आउँछ, जुन चिज चाहिँदैन भन्नुहुन्छ त्यो चिज मात्रै आउँछ र क्या। सुरेश सरले ठ्याक्कै भन्नुहुन्छ होइन, चाहिएको त सबैले राम्रो हो, तर हाम्रो इन्टेन्सन, इमोसन, भित्रदेखि थटको लेभल, हाम्रो चाहिँ फिलिङको लेभल सबै नेगेटिभ भएको हुनाले हामी सबै नेगेटिभ चाहिँ हामीसँग आइरहन्छ। पैसा पनि नहुने हामी नै, अनि हामी नराम्रो बानी पनि हाम्रै, नराम्रो कुरा पनि हाम्रै, कुरा काट्ने पनि हामी नै, सबै चिज हाम्रै। बिजनेस बढ्नेवाला हुँदैन, त्यसपछि पैसा बढ्नेवाला हुँदैन। हेर्नुहोस्, त्यो एउटा सही मान्छेको सङ्गत गर्नुहोस् भनेको कारण त्यो इन्भाइरोमेन्टले ठुलो रोल खेल्छ। हेर्नुहोस्, तर इन्भाइरोमेन्ट, सही इन्भाइरोमेन्ट काम गर्नुहोस् भन्न चाहन्छु सबैजनालाई होइन, अगाडि बढ्नुहोस् भन्दै ल अब हाम्रो समय सकिसकेको छ। यहाँ सबैलाई यति समय टाइम दिनुभएकोमा thank you so much भन्न चाहन्छु। र आजको हाम्रो होस्टलाई आज यति समय दिनुभएको छ। म हाम्रो अब सबैजना सुन्नुभयो, मेरो नेक्स्ट सेसनमा फेरि हामी राम्रोसँग यसको केही कुरा चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ भन्दै हाम्रो आजको होस्टलाई thank you so much भन्न चाहन्छु र जति पनि तपाईँ सम्पूर्णलाई, हाम्रो गुरुहरू, लिडरहरू सम्पूर्णलाई मेरो तर्फबाट एकमुष्ट सबैजना नमस्कार, धन्यवाद। Thank you so much सबैजनालाई।